दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचारका साथ तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोस्। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव। रवि लामिछानेमाथि प्रतिशोध राखेर राज्यले किन यति धेरै ज्यादती गरेको होला? यतिखेर विभिन्न राजनीतिक दलका शीर्ष नेताहरू रवि लामिछानेलाई भेट्न पोखरा गइरहेको प्रकरण छ। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट पनि साथै नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले पनि यसमा गम्भीर आपत्ति जनाएका छन्। मानवाधिकार आयोगमा पनि उजुरी परेको छ। यसबारेमा विशेष महत्त्वपूर्ण जानकारी दिनेछौँ भने केपी शर्मा ओली सरकार धर्मराएको छ। त्यसैगरी चीन भ्रमण गएर फर्केका केपी शर्मा ओली सरकार काङ्ग्रेसका नेताहरूले बीआरआई समितिमा कार्यान्वयनमा प्रश्न उठाएपछि सरकार ढल्ने स्थितिमा पुगेको छ। यसबारेमा विशेष महत्त्वपूर्ण जानकारी दिनेछौँ भने आफ्नो आयु आफै पटक पटक किन तोकिरहेका छन्, यसले पनि विशेष चासोको विषय बनाएको छ। साथै रवि लामिछाने रिहाईबारे र दुर्गा प्रसाईको हिरासत बसाई लम्बिने भएको छ र कुलमान घिसिङको ज्यादतीबारे पनि आजको समाचारमा चर्चा गर्नेछौँ। हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई चितवनबाट रातारात पोखरा ल्याइएपछि मानवाधिकार उल्लङ्घन भएको भन्दै रासोपा सहित अरू दलका नेताले पनि अभिव्यक्ति दिन थालेका छन्। गएको बुधबार लामिछानेलाई चितवनमा बयान सकिएपछि मध्यरातमा पोखरा लगिएको थियो। मादक पदार्थ सेवन गरेका प्रहरीले रातमा औषधि समेत खान नदिई लामिछानेलाई जबरजस्ती उठाएर हिँडाएको आरोप लगाइएको छ। उनलाई जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा ल्याइसकेपछि भेटेका नेताहरूले त्यस्तो अभिव्यक्ति दोहोऱ्याउँदै मानवाधिकारको गम्भीर उल्लङ्घन भएको जनाएका छन्। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलन प्रकरणमा अनुसन्धानका क्रममा गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशकको हैसियतमा लामिछाने गएको कार्तिक 2 गते यता कास्की प्रहरीको हिरासतमा छन्। उनीमाथि अन्तिम पटक मङ्सिर 9 गते अनुसन्धानका निम्ति 15 दिनको म्याद थप गरिएको थियो। त्यो आज आइतबार सकिँदैछ। लामिछानेमाथि प्रहरीले सङ्गठित अपराध सहकारी ठगी कृत्य सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान गरिराखेको छ। उनलाई कास्की ल्याइसकेपछि यहाँबाटै बयानका निम्ति कार्तिक अन्तिम साता रूपन्देही लगिएको थियो। त्यसपछि काठमाडौँ र त्यतिबाटै चितवन लगिएको थियो। पर्सामा पनि उनी विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। यी सबै घटनामा लामिछाने जोडिएको विषय चाहिँ गोर्खा मिडिया र उनी त्यसमा पूर्व सञ्चालक हुनु हो। सोही प्रकरणमा चितवन लगिँदा उनका समर्थकले व्यापक नारबाजी र प्रदर्शन गरेका थिए। त्यस क्रममा झडप हुँदा केही सुरक्षाकर्मी र रासोपाका नेता कार्यकर्ता समर्थक घाइते भएका थिए। बुधबार त्यहाँ उनको बयान सकिएसँगै उनलाई रातारात पोखरा लगिएपछि यतिखेर चारैतिरबाट आलोचना भएको छ। लामिछानेलाई बिहिबार विमान मार्फत पोखरा आउने बताइएको थियो, तर प्रहरीले बुधबार मध्यरातमा उनलाई जबरजस्ती पोखरा ल्याएको आरोप छ। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता एवं डीएसपी बसन्त कुमार शर्माले उनलाई राति 3 बजीतिर कास्की ल्याइएको र हिरासतमा रहेको बताइएको छ। उहाँ रवि लामिछानेलाई पोखरा पुर्याउँदा त्यही बिहानको 3-4 बजेको थियो होला। अहिले जिल्ला प्रहरी कार्यालयको कस्टडीमा हुनुहुन्छ। लामिछानेलाई चितवन हिरासतमा प्रहरीद्वारा गरिएको दुर्व्यवहार मानव अधिकारको उल्लङ्घन भएको भनेर टिक्का टिप्पणी भइरहेको छ। यसबारे रासोपाले मानवाधिकार आयोगमा उजुरी पनि दिएको छ। हिरासतमा रहेका व्यक्तिमाथि अमानवीय कार्य भएको भनेर लामिछानेप्रति अरू दलका शीर्ष नेताले एकताबद्धता जनाउन थालेका छन्। उनलाई आधारातमा पोखरा लगिएको विषयमा सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका नेता डा शेखर कोइरालाले पनि असहमति जनाएका छन्। शनिबार भरतपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै नेपाली काङ्ग्रेस मानवाधिकार र लोकतन्त्रप्रति प्रतिबद्ध छ। रविजीको विषयमा अदालतले आफ्नो प्रक्रिया अगाडि बढाइरहेको छ। उनले लोकतान्त्रिक देशमा यस्तो हुनु गलत भएको बताएका छन्। तर राति 12 बजे उठाएर लैजाने भन्ने कुरा चाहिँ अमानवीय काम हो। यो रविजीको मात्रै कुरा होइन, कसैलाई पनि गर्नु पाइँदैन। यो त हाम्रो लोकतान्त्रिक देश हो, त्यो बिल्कुल गलत हो। यसबारे काङ्ग्रेसका तर्फबाट बोल्ने उनी पहिलो नेता हुन्। त्यसो त लामिछानेलाई चितवनबाट पोखरा ल्याइएपछि दिनौजसो उनलाई भेट्न अरू दलका नेता समेत पुगेका छन्। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाबाबु भट्टराईले शुक्रबार लामिछानेलाई हिरासतमै गएर भेटेका थिए। भेटपछि उनले लामिछानेलाई राज्यले दुःख दिएको बताएका थिए। लामिछानेमाथि राज्यले अस्वाभाविक र अन्यायपूर्ण व्यवहार गरेको भन्दै उनले रासोपाको आन्दोलनमा एकताबद्धता जनाएका थिए।
उनले भनेका थिए, जुन राजनीतिक शक्तिहरू उदय भइरहेको छ ती मध्येको एउटा शक्ति धार गठन गर्ने व्यक्तिको रूपमा म उहाँलाई बुझ्छु। त्यसैले उहाँप्रति मेरो सधैँ सद्भाव पनि छ। अहिले उहाँलाई विभिन्न ढङ्गले एकपछि अर्को गरेर दुःख दिने काम भइरहेको छ। यो अस्वाभाविक र अन्यायपूर्ण भयो भनेर आफ्नो एकताबद्धता दिन म यहाँ आएको हुँ। यो अलिकति प्रतिशोधपूर्ण भएको छ भन्ने मलाई लागेको छ। आफूमाथि राजनीतिक प्रतिशोध साधिएको र उक्त सन्देश बाहिर लैजान लामिछानेले आग्रह गरेको भट्टराईले जानकारी दिएका छन्। उहाँले म रविमाथि राजनीतिक प्रतिशोध हो, मैले सबै गरिरहेको छु, गर्छु भन्नुभएको छ। यो सन्देश बाहिर पुगोस् भन्नुभएको छ। मैले चाहिँ सधैँ सत्य र न्यायको पक्षमा लडेको मान्छे भएकाले सधैँ लड्छु र बोल्छु भन्नुभएको छ डा भट्टराईले भने। डा भट्टराईले एकताबद्धता जनाएको भोलिपल्ट शनिबार संसदको प्रतिपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता एवं प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले पनि लामिछानेलाई हिरासतमा भेटेका छन्। भेटपछि शाहीले लामिछानेमाथि अमानवीय व्यवहार र मानवाधिकार उल्लङ्घन भएको सुनेकाले त्यसबारे सत्य तथ्य बुझ्न पोखरा पुगेको बताए। उनले लामिछानेमाथि गम्भीर मानवाधिकार उल्लङ्घन भएको बताएका छन्। चितवनमा उहाँलाई अमानवीय व्यवहार गरिएको छ, मानवाधिकारको गम्भीर उल्लङ्घन भएको छ, जसले गरेको हो उनीहरूमाथि कारबाही गर्नुपर्ने पर्छ भन्ने हाम्रो माग हो। लामिछाने उच्च रक्तचापको बिरामी रहेको तर औषधि समेत खान नदिएर राज्यले मानवाधिकारको ठाडो उल्लङ्घन गरेको आरोप लगाएका छन्। उनले त्यसमा संलग्न अधिकारीलाई तुरुन्तै कारबाही गर्न समेत सरकारसँग माग गरेका छन्। शाही मानवाधिकार कर्मीको टोलीसहित लामिछानेलाई भेट्न हिरासतमा पुगेका थिए। लामिछानेमाथि प्रतिशोध साधिएको उनको भनाइ छ। प्रतिशोध नभएको भए अरू मान्छेलाई पनि ल्याएर थुन्नु पर्थ्यो। कानुन राज्यको पालना सबैले गर्नुपर्छ। हामीले सबै अधिकार न्यायालयलाई दिएका छौँ। न्यायालय भन्दा जान्ने बुझ्ने हामी होइन। न्यायालयले जे गर्छ त्यो हामीलाई स्वीकार छ। तर हिरासतमा भएको अमानवीय घटनाको चाहिँ खेद प्रकट गर्दछौँ। हिरासतमा मानवाधिकारको उल्लङ्घन गर्न पाइँदैन। हिजो ममाथि पनि त्यस्तो ज्यादती भएको थियो। मादक पदार्थ सेवन गरेका प्रहरीले आएर मध्यरातमा उठाएको भनेर लामिछानेले भनेको भन्दै शाहीले राज्य आतंक भएको बताए। हिरासतमा भएका व्यक्तिलाई जाँड खाएको प्रहरी आएर उठाएर तानेर घिसारेर अहिले जो रासोपाका सभापतिले जुन कुरा मसँग गर्नुभएको छ उहाँको कुरा अनुसार त जाँड खाएको प्रहरी आएर रातको 12 बजेतिर आएर उठेर कतै मलाई मारिदिन्छन् कि भन्ने मैले चाहिँ ठाउँ ठाउँमा प्रहरीलाई लैजान लागेको, कहाँ लैजान लागेको भन्ने अवस्था सिर्जना गराएको थियो। जुन राज्य आतंक भएको छ यो हुनु हुँदैन। कतै मदन भण्डारीलाई जस्तै मार्छन् कि भन्ने रवि लामिछानेमा डर भएको समेत उनले बताएका छन्। लामिछानेलाई पोखरा ल्याइएपछि स्वास्थ्य जाँच गरिएको र उक्त रिपोर्ट नलुकाई प्रहरीलाई सार्वजनिक गर्न समेत प्रहरीलाई आग्रह गरेको उनले बताए। उक्त रिपोर्ट लामिछानेमा उच्च रक्तचाप देखिएको शाहीको जिकिर छ। दुःख परेको बेला साथ दिन आएको हुँ, मानवीयताको नाताले आएको हुँ। कानुनी प्रक्रियामा मेरो भन्नु केही छैन, तर हिरासतमा लगेपछि देशको पूर्व गृहमन्त्री प्रतिनिधि सभा सदस्यलाई राज्य आतंक गर्न पाइँदैन। त्यो गरेपछि किन गरियो भनेर उहाँको मुखबाट सुन्न आएको हुँ। मानवाधिकार कर्मीले पनि रातको समयमा जुनसुकै अवस्थामा त्यसरी जबरजस्ती ल्याउन नपाइने बताए। यो अमानवीय कुरा नेपालको संविधानदेखि मानवाधिकारको अन्तर्राष्ट्रिय मान्यता विपरीत रहेको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले साझा समृद्धिका लागि बीआरआई परियोजना महत्त्वपूर्ण रहेको बताएका छन्। बीआरआई परियोजना नेपालमा कार्यान्वयन पनि हुने उनले स्पष्ट पारे। चाइना मिडिया ग्रुप सीएमजीलाई दिएको अन्तर्वार्तामा ओलीले बीआरआईको उद्देश्य साझा समृद्ध सहित अरू देशहरूको साझा विकास बढाउनु हो भन्दै यो नेपालका लागि पनि निकै महत्त्वपूर्ण रहेको बताएका छन्। प्रधानमन्त्रीको हैसियतमा यो मेरो तेस्रो पटकको चीन भ्रमण हो। उच्च तहको भ्रमण नै उपलब्धि हो। डिसेम्बर 3 तारिक राष्ट्र अध्यक्ष सी जिनपिङसँग वार्ता गरेर हामीले द्विपक्षीय सम्बन्धबारे वैचारिक आदान प्रदान गरेका थियौँ। वार्ता रमाइलो र फलदायी थियो, ओलीले भनेका छन्। चीनबाट प्रस्तुत बीआरआई प्रस्ताव निकै राम्रो र निकै महत्त्वपूर्ण छ। धेरै देशहरू उक्त प्रस्तावको स्वागत गरेका छन्। नेपाल पनि बीआरआईको साझा निर्माणको पक्षधर हो, उनले अन्तर्वार्तामा भने। चाइना मिडिया ग्रुपको नेपाली संस्करणमा शनिबार सार्वजनिक भिडियो अन्तर्वार्तामा ओलीले नेपाल र चीनले बीआरआईको साझा उद्देश्य हासिल गर्ने सहकार्य प्रारूपमा 9-10वटा महत्त्वपूर्ण सम्झौतामा हस्ताक्षर गरेको समेत बताएका छन्। प्रधानमन्त्री ओलीले चीन भ्रमणको क्रममा नेपाल र चीनबीच बीआरआई फ्रेमवर्कमा हस्ताक्षर भएको थियो। यो सम्झौता धेरै महत्त्वपूर्ण रहेको बताउँदै ओलीले भनेका छन्, यो एक छाता जस्तै छ, त्यस अन्तर्गत अरू विभिन्न परियोजनाहरू छन्, ती कार्यान्वयनमा जानेछन्। यो छाता सम्झौताले राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, शिक्षा, स्वास्थ्य, पूर्वाधार विकास लगायत सबै क्षेत्र समेट्नेछ। उनले प्रधानमन्त्रीको हैसियतमा आफूले तेस्रो पटक चीन भ्रमण गरेको र यो भ्रमण निकै सफल र फलदायी भएको पनि बताएका छन्। बीआरआई प्रस्तावको उद्देश्य साझा समृद्ध सहित अरू देशहरूको साझा विकास बढाउनु रहेको जनाउँदै प्रधानमन्त्री ओलीले चीनबाट प्रस्तुत यो प्रस्ताव निकै राम्रो र महत्त्वपूर्ण भएको बताएका छन्। धेरै देशहरू उक्त प्रस्तावको स्वागत गरेका छन्। नेपाल पनि बीआरआईको साझा निर्माणको पक्षधर भएको अन्तर्वार्तामा उनले भनेका छन्। साथै प्रधानमन्त्री केपी शर्मा ओलीले बीआरआईकै कारण सत्तारूढ गठबन्धन नढल्ने समेत दावी गरेका छन्। यो सरकारलाई 84सम्म लैजाने र आफ्नो कार्यकाल अब 18 महिना मात्र रहेको बताएका छन्। 18 महिनापछि आफूले एक हप्ता पहिले नै काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गर्ने समेत बताएका छन्। यतिखेर बीआरआईलाई लिएर सत्तारूढ गठबन्धनभित्र खटपट भएको चर्चा चुलिएको छ।